यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। आज मैले तीजको दिनमा खानै नहुने यी 7 कुराहरू यदि तीजको व्रतका बेलामा अथवा तीजको दिनमा यहाँले यी 7 चिज खानुभयो भने तपाईलाई हुनेछ असाध्यै हानि र त्यसबाट सम्पूर्ण एक किसिमको जीवनकै बर्बाद हुन्छ भनेर जानकारी लिएर आइसकेको छु। विश्व दर्शन युट्युब च्यानल हेरिरहनुभएका आदरणीय भक्त महानुभावहरू, हामी यहाँहरूलाई निरन्तर नयाँ नयाँ चाडपर्वहरूको विशेषता, महत्त्व, विधि विधान र यसका सावधानका पक्षहरू समेत बताउँदै आइरहेका छौँ। आज भने यो भिडियोमा भदौको शुक्ल पक्षको तृतीया तिथि अर्थात् हरितालिका तीजको पावन सुखद उपलक्ष्यमा के के गर्न हुन्छ, के के खान हुँदैन भन्ने जानकारीहरू पनि प्रस्तुत गर्नेछु। अब भक्त महानुभावहरू, विशेष यो पावन 2081 सालको भदौ महिनाको शुक्ल पक्षको तृतीया तिथि यो पालि विशेष गरेर भगवानका कृपाले 21 गते शुक्रबारका दिन 15 घडी 57 पलाले युक्त भएर रहनु भएको छ, अर्थात् 21 गते शुक्रबार परेको छ। तदनुसार सेप्टेम्बर 6 तारिकका दिनमा विश्वभरिका भक्त महानुभाव हजुर हामीले हरितालिका तीज मनाउनु पर्दछ। अब साधारण भाषामा हरितालिका तीज भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने हरिता आलिबी भन्ने दुई शब्दले हरितालिका भन्दछ है। हरिता भनेको हरण गरिएकी, लुकाइएकी अर्थात् संरक्षण गरिएकी, आलिबी भनेको सखीहरूले अथवा साथीहरूले। भगवती जगज्जननी माता पार्वती मेनकाका पुत्रीका रूपमा उत्पन्न भएपछि उहाँका मातापिताले भगवान नारायणलाई विवाह गरिदिने भन्ने निर्णय सुनेपछि आफूले प्राण त्याग गर्ने नभए भगवान शङ्कर बिना कसैसँग विवाह नगर्ने भन्ने निर्णय गरेकी पार्वतीले आफ्ना साथीहरूसँग सल्लाह गरेपछि यही भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि अर्थात् तीजको दिनमा हरिता भनेको हरण गरिएकी, लुकाइएकी, आलिबी भनेको साथीहरूद्वारा लुकाइएर भगवान शङ्करको व्रत गरेकी, निलाहार व्रत गरेको पावन अवसरको दिनलाई हजुर हामीले हरितालिका अर्थात् तीज भनेर भन्दछौँ। नेपाली समुदायमा विशेष प्रचलनमा ल्याइएको यो हरितालिका तीज हिन्दू धर्मावलम्बी भइकन पनि भारतमा र अन्य देशहरू म्यानमार, बङ्गलादेश अथवा थाइल्यान्ड अन्य देशहरूमा कम प्रयोग गरिन्छ। अब भक्त महानुभावहरू, यो हरितालिका तीज हामीलाई थाहा छ, यो पालि भदौको 21 गते शुक्रबार, तदनुसार सेप्टेम्बर 6 तारिकका दिनमा हामी सबैले मनाउनु पर्दछ भनेर मैले भनिसकेको छु। यसलाई दोहोऱ्याएँ। यद्यपि अब हरितालिका तीजको दिनमा पतिव्रता नारीहरू, श्रीमान भएका नारीहरू अथवा श्रीमान चाहने नारीहरू अथवा कुमारी कन्याकुमारीहरूले पनि यो व्रतलाई लिन सकिन्छ। विशेष महिलाहरूका लागि प्राथमिकतामा राखेर बनाइएको यो विशेष व्रत अनुसार हामीले सके निलाहार अथवा पानी पनि रहित भएर, नसके फलाहार अथवा त्यो पनि नसके त्यही किसिमको व्यवस्था अनुसार रहनु भनेर शास्त्रले हामीलाई निर्देशन गरेको छ। अब शास्त्रले विशेष गरेर तीजको व्रत तीन प्रकारको बताएको छ। कोही पानी पनि नखाइकन गर्ने व्रत, जल मात्र पिएर अथवा पानी मात्र पिएर गरिने व्रत र फलफुल आदि खाएर गरिने व्रत। यसरी बसिने व्रतलाई क्रमशः निराहार, उपवास व्रत, जलाहार व्रत र फलाहार व्रत भनेर धर्म सिन्धुले छुट्याएको छ। अब सर्वत आत्मानं गोपयेत, जसरी भए पनि स्वास्थ्यको रक्षा गर्नुपर्दछ भनिएको हुँदा आफ्नो स्वास्थ्यको विचार गरेर मात्र निराहार आदि तीन प्रकारका व्रतमा जुन प्रकारको व्रत बस्दा आफूलाई ठिक हुन्छ त्यही प्रकारको व्रत लिन शास्त्रले निर्देशित गर्छ। अब निरोगी स्वस्थ मानिसले मात्र निराहार बस्ने हो। अनेक रोगका कारणले मानिस निराहार बस्न असमर्थ भइरहेको हुन्छ। नारी वा पुरुष मानिसले जल, सकरखण्ड, पिँडालु, मूल, आँप, अम्मा, केरा, फल, फुल, दुध र यस्ता किसिमका वस्तुहरू गुरु या ब्राह्मणको वचनद्वारा मैले ग्रहण गर्न योग्य छ भनेर उहाँबाट अनुमोदित गराएर 8 प्रकारका वस्तुहरू खान पनि सकिन्छ। अष्टौ तान्यव्रताज्ञानी आपो मूलम फलम पयः हविर ब्राह्मण काम्या छ गुरुर्वचनमौषधम। यदि गुरुको वचन, ब्राह्मणको वचन लिएर हजुरले यी फलहरू प्रयोग गर्नुभयो भने औषधिको रूपमा यसले काम गर्ने र व्रतलाई कुनै असर नगर्ने भनेर शास्त्रले बताएको छ। फल, मूल, दुध, जल चाहिँ अशक्त महिलाले खान हुन्छ भनेर नारदीय पुराणमा पनि उल्लेख गरिएको छ। तीज, एकादशी आदि व्रतमा भोजन त सर्वथा निषेध गरिएको छ। अनुकल्पो नृणाम प्रोक्त क्षीणानां वरभरणिनी मूलम फलम पयस्तोय मुपभोज्यम भवेच्छुभे भनेर बताएको छ। अब पूजाका समयमा मन्दारमाला कुलितालकायै कपालमाला कृतशेखराय दिव्यं दिव्यम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय, यस्ता प्रकारका मन्त्रहरू असाध्यै प्रयोग गरेर भगवान शिव पार्वतीलाई खुसी बनाउनका लागि प्रयोग गर्नुपर्दछ भनेर यो साधारण विधि पक्ष मैले यहाँलाई निवेदन गरेँ। अब आजको भिडियोको मूल बसाइमा प्रवेश गर्दैछौँ। हरितालिका तीजको दिन, हरितालिका अर्थात् तीजको दिनमा भुलेर पनि यी चिजहरू हजुरले यी 7 चिजहरू खान हुँदैन। अब खान हुने कुराहरू, यसको विधि पक्षका कुराहरू र भगवानको पूजाका कुराहरू केही सार संक्षेप मैले यहाँलाई निवेदन गरिसकेका छु। अब खानै नहुने कुराहरू एक नम्बरमा अन्न खाए। अन्न यदि हजुरले दाल भात रोटी सब्जी यदि तीजको दिनमा सक्ने भएर पनि हजुरले खाने गर्नुभयो भने अब महिलाका लागि बाँझी हुन्छ, असाध्यै दुःख प्राप्त हुन्छ, पुत्र शोक पर्न सक्छ अथवा विधवा हुन सक्छन् भनेर यसको फलस्तुति गरिएको छ। त्यसो भएर महिलाहरूले विशेष गरेर मातृशक्ति आमाहरूले आफ्नो स्वास्थ्य शरीर छ भने हजुरले यो दिन अन्नहरू कुनै प्रकारका दालजन्य पदार्थहरू अन्नहरू प्रयोग गर्नै हुँदैन भनेर निर्देशन गरिएको छ। अब दोस्रो नम्बरमा खानै नहुने भनेको मांसाहार जन्य पदार्थहरू। मांसाहार भन्नाले अब कतिपय भक्तहरूले अन्नालाई फलाहार भनेर अथवा फलफुल जस्तो सम्झेर कुखुराको अन्डा पनि खान हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ, शाकाहारीले खान हुन्छ कि हुँदैन भनेर सोद्धा अचम्मै लाग्छ। त्यसो भएर लसुन प्याजजन्य पदार्थहरू, त्यही तरिकाले मासुजन्य पदार्थहरू र कुखुराका फुलजन्य पदार्थहरू, यहाँ फुल भन्नाले हाँसको पनि खाने चलन छ अनि कुखुराको पनि, र मांसजन्य पदार्थहरू सर्वथा निषेध गरिएको छ। यो केवल तीजको दिनका लागि मात्र होइन। अब यो विशेष गरेर दर खाने दिन अर्थात् 20 गतेका दिनका लागि पनि, द्वितीयका दिनका लागि पनि साँझको दिन बेलाका लागि यो सर्वथा निषेध गरिएको छ। किनभने व्रत लिनेवाला भक्तले साँझमा मैथुन गर्न हुँदैन, 2 गतेदेखि नै खान हुँदैन।
अचाहिने चिजहरू खान हुँदैन, मांस मदिराजन्य पदार्थहरू, धुम्रपान सुर्तीजन्य पदार्थहरू प्रयोग गर्नु हुँदैन, तेल लगाएर मालिस आदि गर्नु हुँदैन। यस्ता किसिमका कुराहरू पनि यहाँ शास्त्रले निर्देशन गरेको छ। तेस्रो नम्बरमा तीजको दिनमा खानै नहुने, विशेष गरेर महिला या कुमारी बहिनीहरूले, माताहरूले, दिदीहरूले खानै नहुने कुरा के हो भन्नुहुन्छ भने दही। जति हामीले व्रत बसेका बेलामा दही र जल अथवा त्यसमा चिनी मिश्री लगाएर, गुण लगाएर शरबत बनाएर प्रयोग गर्छौँ, तर तीजको दिनका लागि यो सर्वथा निषिद्ध गरिएको छ। यद्यपि खाली पेटमा हजुर व्रत बस्नुभएको छ भने दहीमा अम्लीय गुण हुन्छ। अम्लीय गुण भएको हुनाले पेटको गडबडी गर्ने समस्या दिने एकातिर छ भने अर्कोतिर यो धार्मिक हिसाबले हेर्ने हो भने दही मात्र खानाले तपाईलाई माखो बन्ने अथवा झिङ्गा बन्न सकिने सम्भावना भनेर शास्त्रमा उल्लेख छ। त्यसो भएको हुनाले हजुरले यो पदार्थलाई बिल्कुल प्रयोग नगर्न तीजको दिन सुझाइएको छ। अब 4 नम्बरमा खानै नहुने कुरा मिठाई। अब मिठाई विभिन्न प्रकारका लड्डुहरू भयो अनि बजारमा पाइने अनेक प्रकारका दुधका मिठाईहरूलाई पनि बासी अथवा त्यही किसिमका मिठाईहरू त साझी तत्काल नबन्न पनि सक्छन्, लड्डुहरू तत्कालै नहुन पनि सक्छन्। यी सबै कारणले गर्दा मिठाईलाई पनि शास्त्रले निषिद्ध गरेको छ। यदि गुलियो पदार्थ धेरै तीजको दिनमा प्रयोग गर्यो भने ती व्यक्तिहरू कमिलो भएर जन्मनु पर्छ। अर्को जन्ममा त्यसले बढीभन्दा बढी चिनीजन्य पदार्थहरूलाई प्रयोग गर्न सक्ने कमिलो, कमिलाका प्रकारहरू त्यस्ता बन्न सक्छन् भनेर शास्त्रले यहाँ उल्लेख गरेको छ। त्यसो भएर हजुरले यो तीजको दिनमा मिठाईजन्य पदार्थहरूलाई पनि पूर्ण रूपमा त्याग गर्नुपर्ने हुन्छ। 5 नम्बरमा छ विशेष गरेर अब फलफुलहरू, फलफुलजन्य पदार्थहरूलाई पनि अब सक्ने व्यक्तिले आफ्नो शरीर स्वास्थ्य छ भने निलाहार बसेको व्यक्तिले नखानु। यदि त्यसलाई खायो भने बाँदर अनि ढेँडो अथवा लङ्गुर आदि बन्न सकिने सम्भावना अर्को जन्ममा भनेर बताएको छ। त्यसो भएका हुनाले फलफुल जन्य पदार्थहरू जस्तो आँप, लिची, कटहरहरू, अब त्यही किसिमको स्याउ, लिची त यो सिजनमा नपाउन सकिन्छ, केराहरू यदि सक्दै सकिएन भने हजुरले गुरुद्वारा, ब्राह्मणद्वारा अथवा कुनै आफूभन्दा मान्यजनको त्यस किसिमको आज्ञाद्वारा मात्रै हजुरले यी चिजलाई प्रयोग गर्नुपर्छ, दोष नलागोस् भनेर। यदि हजुरले सिधै मैले त व्रत गरेको म खाइहाल्छु भनेर खानुभयो भने त्यसबाट दोषको सम्भावना बढी देखिन्छ। अझै अर्को हो 7 नम्बरमा विशेष गरेर चिचिन्नो जस्तो पदार्थहरू तपाईले प्रयोग गर्नुभयो सब्जीका रूपमा, यसलाई खाइदिनु भयो भने यसले हरियो किराहरू, विभिन्न वनस्पतिमा लाग्ने हरिया किराहरू बन्न सकिने सम्भावना भनेर बताएको छ। त्यसो भएका हुनाले हजुरले यो चिचिन्नोलाई बिल्कुल खान हुँदैन। र कतिपय ठाउँमा चाहिँ दुध, गाईको दुध र भैँसीको दुध पनि निषिद्ध छ भनेर बताएको छ। यो तीजको दिनमा विशेष गरेर सक्नेवालाले जसरी पार्वतीले भगवान शङ्कर प्राप्त गर्नका लागि केवल निराहार बसेर हावा मात्र पान गरेर यो व्रत पुरा गरेकी हुनाले भगवान शङ्करले रात्रिका समयमा उहाँलाई आशीर्वाद दिनुभएको प्रमाण छ। त्यसो भएर सक्नेवाला शरीर स्वस्थ भएकाले 1 गते 2 मतलब प्रतिपदा, द्वितीय र तृतीय 19 गतेदेखि नै आफ्नो शरीरलाई साध्दै गएर 20 गतेका दिन केवल पानीमा र 21 गतेका दिनमा विशेष त्यस किसिमको तरिकाले निलाहार व्रत गर्न सकियो भने विशेष फल प्राप्ति हुन्छ। यो पालि भगवानका कृपाले यो तीज विशेष तीज छ र विशेष फल प्राप्त गर्ने शङ्कर बहुत खुसी हुने बताएको छ। तिथि पनि परेको छ, नक्षत्र मिलेको छ। यी सबै कुराहरू भएको हुनाले यहाँले यो पावन सदुपयोग गर्न निवेदन गर्दै यहाँलाई यो महत्त्वपूर्ण जानकारी गराउन यति बेलासम्म हामी बस्यौँ। यहाँले यति बेलासम्म युट्युबको भिडियो हेरेर लाभ लिनु पक्कै भयो होला। केही जिज्ञासा छन् भने कृपया कमेन्ट गर्नुहोला। हाम्रो विश्व दर्शन युट्युब च्यानलको सदस्यता लिनुभएको छैन भने कृपया सब्सक्राइब गरेर निशुल्क सदस्यता लिनुहोस्, ताकि पहिलो भिडियो तपाईँलाई छिटोभन्दा छिटो पहिलो प्राप्त होस् भन्ने कामनासहित आजको यो बसाइबाट छुट्टिन्छु। नयाँ भिडियो लिएर फेरि प्रस्तुत हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। जय विश्व दर्शन।